प्रपोज आएको थियो। मेगा हिट फिल्म हो। मैले अझै धेरै काम गर्नु बाँकी छ। मैले सङ्गीतकै फिल्म गर्नुपर्छ। राजनीतिक फिल्म आयो भने संसदलाई सांसदलाई नै उठाएर हिरो बनाउनुपर्छ भने जस्तै हो। यस्तो एउटा फिल्म जो प्रमोद खरेल नभई भएन, संसारमै कोही छैन र त्यही मान्छे मात्रै चाहियो भने चाहिँ म गर्छु। सलला कर्णाली सलला सलला तम्रै रूप आँखैमा झलला झलला। ठाउँ विशेषको गीतहरू कहिलेकाहीँ एकदमै त्यो संयोग पनि हुनसक्छ र मेरो साङ्गीतिक जीवनको एउटा भनौँ न एउटा अडियन्सले, श्रोताहरूले, दर्शक चाहिँ ज्यूहरूले चाहिँ एउटा मन पराइदिनु भएको गीत, अब मैले गाएको गीत, त्यतिखेर शीतल गिरीको शब्द, महेश दाईको सङ्गीत थियो। मेरो दिल छ पोखरामा थियो, पोखरा जोडिएको थियो। यसमा कर्णाली जोडिएको छ, भोइस अफ नेपाल नेपालै जोडिएको छ। त्यो एउटा ठाउँ विशेषको हुन्छ। र यो कर्णाली अघि सुरजले भन्नुभयो जस्तो यो एउटा सभ्यता, संस्कृति, त्यहाँको धेरै कुराहरू हुन त एउटा 3 घन्टाको फिल्म होइन, यो 5 मिनटको गीतमा चाहिँ धेरै कुराहरू मिसाउन हामीले कोसिस गरेको हुन्छौँ। र हामीले हाम्रो ब्यान्डले स्पेसल्ली परम्पराले हामीले नाम पनि परम्परा जुराएका छौँ, किनभने हाम्रो देशको हामीले जति गाए पनि हाम्रो कला, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा पहिचानहरू, हाम्रा लुकेका कुराहरू हामीले ल्याउन सक्छौँ भनेर हाम्रो ब्यान्डको एउटा मेन मोटो, मेन उद्देश्य छ। हामी सबै ब्यान्ड मेम्बरहरू त्यसमा लागिरहेका छौँ र यो पहिलो रोजाइको रूपमा हामीले कर्णालीलाई रोजेका छौँ। तर हामी विशेष संस्कृति, सभ्यता, हाम्रो पहिचान, हाम्रा परम्परा बोकेका गीतहरू हामी दर्शकलाई छोड्दै जानेछौँ। त्यस हिसाबमा योचोटि कर्णाली जोडिएको हो र त्यही नै भन्न चाहन्छु।
जस्तो दाइको ब्याक टु ब्याक म्युजिक भिडियोहरू रोमान्टिक होइन तरिकाले चाहिँ आइरहेको छ र एकदमै मोडलहरूसँग रोमान्स पनि हामीले देख्न पाइरहेको छ। यो जर्नी गइरहँदाखेरि चाहिँ के होइन फिल्मै गरौँ भन्ने चाहिँ कतिको छ र प्रस्तावहरू चाहिँ कतिको आइरहेको छ?
फिल्म चाहिँ नआएको होइन, फिल्म आएको पनि हो। भर्खरै पनि एउटा भनौँ न केही अगाडि एउटा फिल्म एकदमै मेगा हिट फिल्म हो होइन, त्यसमा पनि प्रपोज आएको थियो स्पेसल्ली। अब नआएको होइन, त्यो मैले मेरो चाहिँ कर्म, मेरो काम, मलाई अडियन्सले, दर्शकले दिनुभएको जिम्मेवारी चाहिँ अरू नै छ। त्यो जिम्मेवारी मैले 10% पनि पुऱ्याएको छुइनँ जस्तो लाग्छ। सङ्गीतमै अथवा क्रिएसनमै मैले अझै धेरै काम गर्नु बाँकी छ। समय गएको गइ छ होइन, व्यस्तता, अहिलेको भागदौडले धेरै कामहरू गर्न कतिपय छुटिरहेको छ र मेरो जिम्मेवारी अझै सङ्गीतमै धेरै छ र मैले सङ्गीतमै लाग्नुपर्छ जस्तो लाग्छ।
दाइलाई चाहिँ कुनै टाइम म्युजिक सम्बन्धीको होइन फिल्म आयो भने चाहिँ गर्नुहुन्छ होला जुनमा चाहिँ गाउन पनि पर्नेछ?
होइन, म्युजिक नै टाइपको भन्दाखेरि पनि त्यो म्युजिक टाइपमा म कलाकार, म सङ्गीत अथवा सङ्गीतसँग आबद्ध भएँ, मैले सङ्गीतकै फिल्म गर्नुपर्छ अथवा राजनीतिक फिल्म आयो भने संसदलाई सांसदलाई नै उठाएर हिरो बनाउनुपर्छ भने जस्तै हो। त्यो एक्ट गर्नु, त्यहाँ डुब्नु, त्यहाँ चिज फरक चिज हो। यस्तो एउटा फिल्म जो प्रमोद खरेल नभई भएन, संसारमै कोही छैन र त्यही मान्छे मात्रै चाहियो भने चाहिँ म गर्छु।
अश्विनीजी, तपाईँको बुझाइमा प्रमोद खरेलको व्याख्या गर्नुहोस् न एकछिन, कसरी बुझ्नुभयो? परबाट हेर्दाखेरि हिजो कस्तो हुनुहुन्थ्यो, अहिले काम गरिसकेपछि कस्तो लाग्यो? थोरै अलि अलि व्याख्या गरेर।
होइन, दाइको बारेमा त भन्नै पर्दैन, सबैलाई थाहा छ होइन। उहाँ त नम्बर वान सिङ्गरै हुनुहुन्छ, हाम्रो चाइल्डहुड सानैदेखि सुन्दै आएको लेजेन्ड हुनुहुन्छ होइन। अनि त्यसरी भन्दै गर्दाखेरि चाहिँ अब पर्सनली काम गर्दाखेरि चिन्दाखेरि चाहिँ अलिकति गाह्रो होला, अलिकति उहाँहरू बोल्नुहुन्न होला, सायद मलाई अलिक अनकम्फर्ट होला भन्ने चाहिँ मलाई फिल भइरहेको थियो। तर त्यो ठ्याक्क अपोजिट के, कस्तो कम्फर्ट लाग्यो होइन, दाईहरू कस्तो इजी हुनुहुन्थ्यो। अनि मेन त down to earth नै भनौँ दाईलाई, कस्तो इजी के, मैले जति सोचेको थिएँ त्योभन्दा चाहिँ मैले अपोजिट नै पाएँ। अनि कम्फर्ट अनि कस्तो वर्डमा भन्न आउँदैन मलाई, जस मलाई एकदमै राम्रो लाग्यो दाईसँग काम गरेर। इन फ्युचर जोडिन पाऊँ, त्यही नै हो मेरो इच्छा। अनि दाईको बारेमा अरू एकदमै बेस्ट सिङ्गर, बेस्ट भनौँ न मेरो को एक्टर बन्नुभयो। अनि यही नै भन्छु म, उहाँ चाहिँ एकदम कम्फर्टेबल हुनुहुन्छ। अनि उहाँको लागि चाहिँ मेरो लागि यति नै हो शब्द, अरू सबै हजुरहरूलाई थाहा छँदैछ।
अब तपाईँलाई चाहिँ प्रमोद खरेल भन्ने बित्तिकै कुन गीत चाहिँ दिमागमा झट्ट आइहाल्छ?
अहिले रिसेन्टली उहाँले पोखराको कुरा गर्नुभयो, त्यो मलाई चाहिँ त्यही नै आयो, मेरो दिल छ पोखरामा भयो। अनि कति स्याड सङहरू छ उहाँको, उहाँको सङ सुनेर रुने धेरै छन्। त्यो टाइम थियो एउटा।
हजुर कति रुनुभयो प्रमोद दाईको गीत सुनेर?
हजुर
हजुर कति रुनु भएको छ?
नै यस्तो छ नि त, उहाँको गीत कति इमोसनल पनि छ होइन, कति कुराहरू जस्तै त्यो लिरिक्सहरूले कस्तोसँग रिलेट गर्यो भने जस्तो म अहिले इक्जाम्पल म मेरो ब्रेकअप भइरहेछ भनेपछि उहाँको कुनै ब्रेकअप सङ छ भने मलाई त्यो कुराले रिलेट गर्न सक्छ। त्यो अहिले सङ सुने बित्तिकै रुन्छु भन्ने चाहिँ हुँदैन, त्यो रिलेट गर्यो भने चाहिँ अभियसली सबैजना रुनुहुन्छ होला।
कुनै दिन ब्रेकअप हुँदा अथवा स्याड हुँदा प्रमोदजीको गीत सुनेर प्रमोदजीको गीतले साथ दिएको छ?
फर्स्ट अफ अल त्यो ब्रेकअप भन्ने नै मेरो लाइफमा अहिलेसम्म भएको छैन। त्यो कुनै दिन भयो भने म दाइको सङ अभियसली फेरि रिस हुन्छु अनि म फेरि रुन्छु होला।
ओके, लक्ष्मण दाईलाई सोध्न मन लाग्यो। दाईले त अब प्रमोद दाईसँग भोइसमा धेरै अब सहकार्य गरिसक्नुभयो, क्यामेरा एक्सन नै हुन्छ नि त नर्मली। त्यो हुँदाखेरि म्युजिक भिडियो पनि अब निर्देशन गर्नु हुँदाखेरि दाईको अब हिरोइजम देखिरहेछ म्युजिक भिडियोमा पनि, दाईले फिल्ममा पनि अब होइन फिल्म बनाइरहनु भएको छ। त्यो हुँदाखेरि फिल्ममा चाहिँ लिने सोच चाहिँ आएन प्रमोद दाईलाई हिरोको रूपमा?
होइन, त्यो फिल्ममा लिने सोच थियो र नै भोइसमा लिएको हो मैले, त्यो हिरोइजम देखेर नै लिएको। त्यतिखेर म भोइस गर्दै थिएँ अनि कसलाई लिने भन्दा उहाँमा त्यो हिरोइजम, सुटेबल हिरोइजम देखेर नै लिएको। र सर भविष्यमा सायद अघि भन्नुभएको थियो नि यस्तो एकजना कोही हुने कन्डिसन भएछ भने म सायद त्यस्तै यस्तो एउटा स्टोरी लेख्छु होला जसमा चाहिँ प्रमोद खरेल नै चाहिन्छ भनेर म रिक्वेस्ट गर्छु जस्तो लाग्छ मलाई। एकदमै हो, उहाँको चाहिँ फिजिकल्ली देखिने भन्दा पनि उहाँको इन्टेलेक्चुअलिटी जुन छ नि, जुन हायर लेभलमा छ, त्यो अहिलेसम्म मैले भेटेको मान्छेमा एकदम रियलमा छ कि। सो त्यो चाहिँ मलाई एकदम खतरा लाग्छ। त्यही आधारमा नै पक्कै पनि लिन्छु। उहाँले गर्छु भन्नुभयो भनेदेखि नलिने त कुरै छैन।
ओके, अब यो क्वेसनको लागि पनि एकदमै बेला भयो जस्तो लाग्छ। प्रमोद दाईको बायोपिक होइन, अहिले किनभने म्याक्सिमम् धेरै बायोपिक फिल्महरू बनिरहेछ। प्रमोद दाईको जुन जर्नी छ सङ्गीतको होइन, त्यो आफैमा पनि इन्सपायर गर्नेछ, धेरै मान्छेहरू दाईबाट सिक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि बायोपिक चाहिँ दाईलाई बनोस् भन्ने लाग्छ लाग्दैन होइन? यदि बन्यो भनेदेखि त्यो क्यारेक्टर चाहिँ आफै निभाउँ भन्ने छ कि अरू कसैले निभाओस् भन्ने चाहिँ छ?
ओके, उहाँले सुरु गर्नु अगाडि म पनि भनिदिइहाल्छु, म पनि एकदम धेरै स्टोरी सुटिङ गर्न सुदूरपश्चिम पश्चिम गइरहेको हुन्छु कि त्यो बेलामा प्रमोद सरलाई लिटरली त्यो एरियामा भगवानै मान्नुहुन्छ कि हरेक कुरा सिङ्गर भनेकै आइदर लोकगीत आफ्नो एरियाको सुन्नुहुन्छ नै होइन, त्यो बाहेक चाहिँ प्रमोद सर भन्दा नि प्रमोद सर चाहिँ बढी भनिन्छ उतातिर चाहिँ होइन। सो प्रमोद सर चाहिँ एकदमै फेमस हुन्छ। उहाँ चाहिँ म सोचिरहेको थिएँ सुदूरपश्चिममा हामी एउटा घरमा ढकढक गर्न जान्थ्यौँ कि ढकढक गर्दा ढोका खोल्दा चाहिँ प्रमोद सर अगाडि उभिरहनु भएको थियो, यहाँ सुटिङ गर्न मिल्छ भन्थ्यो। म कुनै मान्छे ढल्न सक्छ सर, केयर गर्नु, यो एरियामा एकदम खत्रै मान्छ। सो यत्तिकै जेनरली हेऱ्यो भने सायद त्यस्तो लाग्दैन, तर तपाईँ यो काठमाडौँ छोडेर बाहिर जानुभयो, विदेश जानुभयो या अझै पश्चिमतिर बढी जानुभयो भने त एकदमै त्यो बन्नु पनि पर्छ र त्यो सुपर हिट पनि हुन्छ। अब तपाईँको के छ विचार चाहिँ?
होइन, त्यो मलाई चाहिँ मेरो त्यस्तो बायोपिक अथवा यस्तो बन्नुपर्छ भन्ने त्यस्तो कहिले दिमागमै आउँदैन। अनि मैले के गरेँ भन्ने म तिर दिमाग कहिले जाँदैन। अहिले म के गर्दैछु, मैले भोलि के गर्नुपर्छ, मैले काम हो, सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। मैले सिम्पल म्युजिक गरिरहेको छु। मलाई कसैले कुनै काम प्रोफेसनहरू यस्तो हुन्छ मान्छेहरूले चिन्नुहुन्न, यो यस्तो खालको प्रोफेसन हो जो मान्छेलाई स्क्रिनमा देख्नुहुन्छ, रेडियोमा सुन्नुहुन्छ, मोबाइलमा हेर्नुहुन्छ, that's why मलाई चिन्न सक्नुहुन्छ मलाई हेर्नेले। त्यति मात्रै फरक हो, मैले आफ्नो एउटा कर्म गरिरहेको मात्रै फिल हुन्छ। मलाई यस्तो बन्नुपर्छ, यस्तो हो, मलाई धेरैले चिनेर म यस्तो हो कि भन्ने मलाई कहिल्यै त्यो भ्रम नै छैन र मलाई त्यतातिर ध्यान पनि छैन। जस्ट म फोकस मेरो काममा छ। सलाला कर्णाली सलाला सलाला तिम्रो रूप आँखैमा झलला झलला, सलाला कर्णाली सलाला सलाला तिम्रै रूप आँखैमा झलला झलला, तिम्रै रूप आँखैमा झलला झलला, सलाला कर्णाली सलाला सलाला तिम्रै रूप आँखैमा झलला झलला। Thank you.